जनचेतनाको अभाव, हेरचाहमा कमी र समयमा जाँच नगर्दा डडेलधुराका ग्रामीण क्षेत्रका महिला, बालबालिका र वृद्ध वृद्धाहरूको आँखामा समस्या हुने गरेको पाइएको छ। ग्रामीण क्षेत्रका अधिकांशमा मोतीबिन्दु, जलबिन्दु र आँखा दुख्ने समस्या हुने गरेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। भागेश्वर गाउँपालिकामा मात्रै चालु आर्थिक वर्षमा करिब 1000ले आँखाको जाँच गराएका छन्। आँखामा एलर्जी हुने, पाक्ने समस्या बढी भएर आँखाको ज्योति नै गुम्न सक्ने अवस्थामा समेत सचेतनाको कमीले स्थानीयहरू स्वास्थ्य संस्थामा नजाने गरेको पाइएको छ।
बढिराखेको छ। विभिन्न ठाउँहरूमा क्याम्प हामीले गरिराखेका हुन्छौँ र त्यसमा पनि आँखाको अपरेसन भइराखेकै छ, आँखाको उपचार पनि भइराखेकै छ। अझै पनि अनि त्यो क्याम्पबाट पनि के थाहा हुन्छ भने अझै पनि ग्रामीण स्तरमा धेरैजसो महिलाहरूलाई जस्तै केही चोटपटक लाग्दा, केही रोग हुँदाखेरि पनि उनीहरू चाहिँ पहिलो घरको कुराहरू चाहिँ पहिले हेर्ने उनीहरूले, जस्तो आज आँखामा केही बिच।
आर्थिक अभाव र अन्य कारणले समयमै आँखाको उपचार नगराउँदा कतिपयले आँखाको ज्योति समेत गुमाउने गरेको स्वास्थ्यकर्मीहरूले बताएका छन्।